कुनै पनि व्यापारीले कुनै पनि एउटा टमाटर किन्ने महिला होस् या पुरुष हो, दागवाला टमाटर लिएर घरमा कोही पनि आउँदैन। एकदम दागै नलागेको राम्रो सफा चट्ट परेको टमाटर ब्यागमा हालेर झोलामा, प्लास्टिकको झोलामा हालेर ल्याउनुहुन्छ। एउटा टमाटर त तिमीले दाग रहित, दाग नभएको ल्याउँछौ भने तिमीहरू त मेरा सन्तान हौ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहोस्, यदि तिम्रो काम बनिरहेको छैन भने मान त्यसमा खोट थियो, त्यसमा दाग थियो, त्यसमा छल थियो, त्यसमा कपट थियो, त्यो नराम्रो थियो, त्यो तिम्रो लागि राम्रो थिएन, त्यसले तिमीलाई जीवन दिने थिएन। जस्तै संसारमा तपाईँले कति कुरा सुन्नुभएको होला, शरीर, पार्थिव शरीर भन्नुहुन्छ, हरेकले सुन्नुभयो होला यो पार्थिव शरीर भन्नुहुन्छ। अलि ठुलो मान्छे बित्नुभयो भने उहाँको पार्थिव शरीर भन्नुहुन्छ, होइन? तर हाम्रो परमेश्वरले भन्नुभएको छ पार्थिव शरीरभन्दा पनि स्वर्गीय शरीर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। उच्च भाषामा संसारमा संसारका मानिसले अलिकति सम्मानित भाषा प्रयोग गर्न पर्यो भने के भन्नुहुन्छ भन्दाखेरि उहाँको पार्थिव शरीर आज फलानु ठाउँमा राखिएको छ, उहाँको पार्थिव शरीरलाई चाहिँ केही समयपछि यहाँबाट चाहिँ अन्त्येष्टिको लागि लाँदैछौँ र केही समयको लागि उहाँको पार्थिव शरीर यो ठाउँमा राखिएको छ।